नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म प्रसन्न ढुङ्गाना। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्टानी गन्तव्य हो। नेपालमा कोरोना भाइरस संक्रमणबाट मृत्यु हुनेहरूको संख्या बढेसँगै स्थिति भयावह बनेको छ। अहिले नेपालमा दैनिक 30 भन्दा बढी संक्रमितको मृत्यु भइरहेको छ। मृतकको संख्या बढ्दै जाँदा शव व्यवस्थापनमा समस्या देखिएको छ। संक्रमितको शव व्यवस्थापनमा समस्या कतिसम्म छ भने अहिलेसम्म काठमाडौँको पासुपत क्षेत्रमा रहेको विद्युतीय शवदाह गृहमा जलाइँदै आएको संक्रमितको शव अब भने शवदाह गृहले थेग्न नसक्ने भएको छ, जसका कारण ती शवको व्यवस्थापन गर्न बागमती नदीमा अस्थायी चिता बनाएर जलाउने गरिएको छ। के छ त वास्तविकता, हेरौँ यो रिपोर्ट। कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या बढ्दो, शव व्यवस्थापन गर्न बागमतीमा अस्थायी चिता, हरेक दिन 20 भन्दा बढीको शव व्यवस्थापन। यो काठमाडौँको बागमतीको नदी किनारमा देखिएको कारुणिक दृश्य हो। कोरोना संक्रमणबाट मृत्यु भएकाहरूको शवलाई पवित्र पाशुपत क्षेत्र स्थित बागमती नदी किनारमा चिता बनाएर यसरी बाहिरै जलाउन थालिएको छ। एक त आफन्तको कोरोना संक्रमणका कारण मृत्यु भएको पीडा, त्यसमाथि शवको व्यवस्थापन गर्न आफूले नहुने भएपछि आफन्तहरू चितामा शव जलिरहँदा परैबाट टुलु टुलु चिता निहालेको दृश्य निकै कारुणिक थियो। यसअघि भारतमा कोरोना संक्रमणबाट मृत्यु भएकाहरूको शव व्यवस्थापनमा भएको समस्या देख्दै आएका नेपालीले अब त्यो समस्या नेपालमै भोग्नुपर्ने अवस्था आएको छ। बागमती किनारमा देखिएको यो दृश्यले नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेहरूको संख्या बढेसँगै काठमाडौँ उपत्यकामा शव व्यवस्थापनमा समेत समस्या हुन थालेको प्रष्ट हुन्छ। नेपालमा दोस्रो लहरको कोरोना भाइरस संक्रमण बढ्दै गएपछि यसको संक्रमणबाट मृत्यु हुनेहरूको संख्या पनि बढ्दै गएको छ, जसका कारण हालसम्म विद्युतीय शवदाह गृहमा जलाइँदै आइएको संक्रमितको शव अहिले भने बागमती किनारमा बाहिरै चिता बनाएर जलाउन थालिएको हो। संक्रमितहरूको शव व्यवस्थापन गर्दै आएको नेपाली सेनाका अनुसार पछिल्ला दिनमा 20 देखि 30 जनासम्मको शव व्यवस्थापन गर्न परेको छ। आइतबार मात्र सेनाले 31वटा शव व्यवस्थापन गरेको थियो भने सोमबार दिउँसो 2 बजेसम्म 27वटा शव व्यवस्थापनका लागि अनुरोध आएको नेपाली सेनाका प्रवक्ता सन्तोष बल्ल पौडेलले जानकारी दिएका छन्। उनका अनुसार वैशाख 16 गते 23 तथा 17 र 18 गते 26-26 जनाको शव व्यवस्थापन गरिएको थियो।
कोभिड-19 को संक्रमणका कारणबाट मृत्यु हुनेहरूको चाहिँ हामीले त्यहाँ रहेको विद्युतीय शवदाह गृहमा शव व्यवस्थापन गर्दै आइरहेको अवस्थामा त्यहाँ रहेको दुईवटा मसिनहरूमध्ये एउटा मसिन अहिले मर्मतको क्रममा रहेको छ र एउटा मसिनले मात्रै त्यहाँको चापलाई अलिकति धान्न गाह्रो भएको अवस्थाले गर्दाखेरि हामीले अहिले चाहिँ पशुपति क्षेत्र विकास कोष समिति र नेपाली सेनाको समन्वयमा र सहकार्यमा त्यही पशुपतिकै छेउमा यसरी बाहिर चिता बनाएर आफ्नो धर्म संस्कृति र परम्परा अनुसारकै सब व्यवस्थापन गर्ने व्यवस्था मिलाएको हो।
यसरी कोरोना संक्रमणबाट मृत्यु हुनेहरूको संख्या बढ्दै गएपछि पशुपति आर्यघाटमा रहेको विद्युतीय शवदाह गृहले थेग्न नसक्ने भएपछि बागमती किनारमा अस्थायी चिता बनाएर बाहिरै जलाउन थालिएको सेनाले जनाएको छ। सेनाका अनुसार दैनिक 20 देखि 30 वटासम्म शव व्यवस्थापन गर्न पर्दा विद्युतीय शवदाह गृहबाट मात्रै सम्भव नहुने र विद्युतीय शवदाह गृहमा रहेको दुईवटा मेसिनमध्ये एउटा मेसिन बिग्रिएपछि पशुपति क्षेत्र विकास कोषसँग समन्वय गरेर बागमतीमा चिता बनाएर जलाउन थालिएको हो।
आर्यघाटको विद्युतीय शवदाह गृहमा एउटा शव व्यवस्थापन गर्न करिब 1.5 घण्टा समय लाग्छ। यस्तोमा व्यवस्थापन गर्न पर्ने शव बढ्दै जाँदा विद्युतीय शवदाह गृहले मात्र थेग्न अवस्था नभएपछि सेनाले बागमती किनारमा नै शव जलाउन थालेको हो। यसका लागि सेनाले बागमती नदी किनारमा 8वटा चिता बनाएको छ। अस्पतालमा मृत्यु भएपछि बागमतीसम्म ल्याएर कसरी कोरोना संक्रमितको शव व्यवस्थापन हुन्छ त?
यस्तो छ, सबैभन्दा पहिला मृत्यु भएको व्यक्तिको बारेमा अस्पतालले मृत्यु भएको व्यक्तिको कोभिड-19 को पोजिटिभ भएको सर्टिफिकेट र डेथ सर्टिफिकेट यो दुईटा चाहिँ सीसीएमसीमा पठाउँदछ यो सब व्यवस्थापनको लागि अनुरोध सहित। अनि सीसीएमसीले उपत्यकाको हकमा उपत्यका पृतनाको कोभिड-19 डेस्कमा अनुरोध पठाउँछ र उपत्यका बाहिरको हकमा डीसीसीएमसीमा अनुरोध आइसकेपछि उसले नजिकमा रहेको युनिटमा खबर गर्छ। अनि उपत्यकाको कुरा गर्नुपर्दाखेरि त्यसपछि अनि कोभिड-19 डेस्क उपत्यका पृतनाकोले आफूले स्ट्यान्ड बाईमा राखेका विभिन्न युनिटहरूलाई पालो पालो गरिकन इलाका हेरिकन कुन इलाकामा कसले पिकअप गर्दाखेरि सहज हुन्छ सोही अनुसारको गएर चाहिँ हामीहरूले चाहिँ अस्पतालबाट सब बुझ्ने कार्य गर्छौँ र त्यही अवस्थामा परिवारजनको चाहिँ सहमति र स्वीकृतिको पनि हामी लिन्छौँ। लिइसकेपछि लिएर आएर अनि त्यसपछि यता पशुपति आर्यघाटमा सब व्यवस्थापन गर्ने कार्य गरिरहेका छौँ।
यसरी कोरोनाबाट मृत्यु भएकाहरूको शव व्यवस्थापनको जिम्मा नेपाली सेनाले पाएको छ। तर कोरोना संक्रमितको शव व्यवस्थापन गर्न सजिलो भने छैन। यसका लागि धेरै चुनौतीहरू रहेका छन्।
अब मुख्य रूपमा चुनौती भनेको नेपाली सेनाले जनशक्ति हामीसँग अहिलेसम्म पर्याप्त नै छन्, तालिम प्राप्त जनशक्ति। बाहिर हाम्रो 77वटै जिल्लामा भएका युनिटहरूले पनि 2 देखि 3वटा टिमहरू तयार गरेर सोही अनुसारको सब व्यवस्थापन गर्दै आइरहेका छन्।
हजुर।
उपत्यकाको हकमा पनि हामीले उपत्यका पृतनामा यो कोभिड-19 सम्बन्धी हेल्प डेस्क नै खडा गरिकन त्यहाँबाट सब व्यवस्थापनको कार्य गर्दै आइरहेका छौँ। जनशक्तिको उपलब्धता हामीले आफैले गरिरहेका छौँ भन्दाखेरि सो कार्य गर्नको लागि आवश्यक पर्ने स्वास्थ्य सामग्रीहरू स्वास्थ्य मन्त्रालयबाट प्राप्त भइरहेको छ भने सब वाहनहरू काठमाडौँ महानगरपालिकाबाट पनि प्राप्त भएको छ। त्यसै गरिकन नेपाली सेनाको पनि प्रयोग भएका छन्। यसरी प्रयोग भएर काम चाहिँ भइरहेको छ। अब अहिलेको चुनौती भनेको चाहिँ शवहरूको सङ्ख्या व्यवस्थापन गर्नुपर्ने शवको सङ्ख्या बढी हुनु र विद्युतीय शवदाह गृहमा भएको मसिन चाहिँ अहिले मर्मतमा रहनुले गर्दाखेरि थोरै चुनौती थपिएको हो र सङ्क्रमणको दर बढ्दै गयो र यो मृत्युको दर बढ्दै गएको अवस्थामा जनशक्तिमा र कार्य गर्ने अवस्थामा अलिकति दबाब पर्ने त स्वाभाविक नै हो।
उपत्यकामा संक्रमणबाट मृत्यु हुनेहरूको पाशुपत क्षेत्रमा रहेको विद्युतीय शवदाह गृहमा जलाइँदै आइएको थियो। तर कोरोना संक्रमितको मृत्यु हुने क्रम बढेपछि अहिले ती शवको व्यवस्थापनमा निकै समस्या हुने गरेको छ, जसका लागि बागमती नदी किनारमै अस्थायी चिता बनाएर शव जलाउन सुरु गरिएको हो। झन अहिले शवदाह गृहमा रहेका दुईवटा मेसिनमध्ये एउटा मेसिन बिग्रिएको छ, जसका कारण क्षमताभन्दा धेरै शव जम्मा भएपछि बागमती किनारामा चिता बनाएर अन्त्येष्टिको काम सुरु गरिएको हो। खोज खबरका लागि क्यामेरामा केशव तिमल्सिनाका साथमा प्रसन्न ढुङ्गाना, काठमाडौँ। हो, नेपालमा दैनिक 30 भन्दा बढी कोरोना संक्रमितको मृत्यु हुन थालेपछि अहिले शव व्यवस्थापनमा चुनौती थपिएको छ। अहिलेसम्म कोरोना संक्रमणबाट मृत्यु भएकाहरूको शवलाई पाशुपत क्षेत्रको विद्युतीय शवदाह गृहमा जलाइन्थ्यो। तर त्यही शवदाह गृहले समेत थेग्न नसकेपछि र शव व्यवस्थापनमा समस्या भएपछि कोरोना संक्रमितको शव व्यवस्थापनको जिम्मा पाएको नेपाली सेनाले बागमती नदी किनारमै अस्थायी चिता बनाएर शव जलाउन सुरु गरेको छ। कार्यक्रममा एकैछिन ब्रेकपछि सुदूरपश्चिम प्रदेश र पर्सामा कोरोना संक्रमितको उपचारमा भएको समस्याबारे प्रसङ्ग लिएर उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। नेपालमा कोरोना संक्रमणको स्थिति झन्झन भयावह बन्दै गएको छ। अस्पतालमा बेडहरूको अभाव छ। पर्सामा संक्रमित बढेसँगै उपचारमा समस्या देखिएको मात्रै छैन, अस्पताल पुगेकाहरूले समेत बेड अभावमा भुइँमा बसेर उपचार गर्न बाध्य छन्। यस्तै सुदूरपश्चिम प्रदेशमा पनि संक्रमितले अस्पतालका बेड भरिएपछि उपचारमा समस्या भएको छ। सुदूरपश्चिमका कतिपय अस्पतालका स्वास्थ्यकर्मी नै आइसोलेसनमा बसेपछि अस्पतालमा उपचार गर्ने जनशक्तिको समेत अभाव भएको छ। आखिर के छ त पर्सा र सुदूरपश्चिममा कोरोनाको उपचारमा देखिएको समस्याको वास्तविकता?
कोरोनाको महामारी झन्झन भयावह बन्दै, पर्सामा बेड अभाव, भुइँमा उपचार गर्न बाध्य। सुदूरपश्चिम प्रदेशमा जनशक्तिको हाहाकार। कोरोना संक्रमितको संख्या लगातार बढ्दै जाँदा पर्सामा संक्रमितलाई सहज उपचारमा समस्या भएको छ। आवश्यक जनशक्तिको समेत अभाव तथा शय्या क्षमताभन्दा बढी संक्रमितका कारण उपचारमा समस्या भएको नारायणी अस्पतालले जनाएको छ।
सर्टनेस अफ ब्रेथ लिएर आयो, ज्वरो आयो, खोकी लिएर आयो भने सबभन्दा पहिलो छिर्ने भनेकै मान्छेहरू इमर्जेन्सीमा हो। अब इमर्जेन्सी चाहिँ हाम्रो 8 बेडेड इमर्जेन्सी हो, त्यसपछि बाँकी चाहिँ अब्जर्भेसन वार्ड बनाएको छौँ हामीले के अरे कोरोना पेसेन्टको लागि। अब त्यो एक्कासी नै एकैचोटि हुल आउँदाखेरि के हुन्छ कि हामीले दुईवटा तिनवटा पेसेन्ट एउटै बेडमा राख्नुपर्ने हुन्छ। जबसम्म उहाँहरूको एन्टिजेन टेस्ट गरेर या PCR को जाँच गरेर जबसम्म उनीहरूको रिपोर्ट नेगेटिभ या पोजिटिभ आउँदैन तबसम्म हामीले एक ठाउँमा एकछिनको लागि राखेर अनि त्यसपछि जसरी रिपोर्ट आउँछ त्यसपछि हामीले पेसेन्टलाई पोजिटिभ छ भने पोजिटिभ वार्डमा सार्ने, नेगेटिभ छ भने हामीले सिधै माथिको मेडिसिन, सर्जरी जुन रेस्पेक्टिभ डिपार्टमेन्ट जानु पऱ्यो त्यहाँ चाहिँ हामीले पठाइरहेको छौँ अहिले।
हस्पिटल छुट्टै, जसरी अन्तिम समयमा चाहिँ हामीले बाबा कोभिड हस्पिटलको जुन स्थापना गरेका थियौँ, त्यो बाबा कोभिड हस्पिटलको बिल्डिङ अझै पनि छ, त्यहाँ सामानहरू छ। अब मन्त्रालयले त्यसलाई रिओपन गर्ने स्वीकृति दिएको खण्डमा यहाँ 170 बेडको कोभिड हस्पिटल चलाउन सकिन्छ, जसले गर्दा यो एरियाको बारा पर्सा रौतहटको भेवाको बिरामीलाई हामीले म्याक्सिमम बचाउन सक्छौँ। त्यो बाबा कोभिड र हाम्रो नारायणी हस्पिटल दुवै मिलाएर हामीसँग झन्डै 250 बेडको चाहिँ कोभिडको बेडहरू हुन्छ, जसले गर्दा हामीले एउटा अप्टिमाइज सर्भिस चाहिँ दिन सक्छौँ र यो एरियाको मानिसहरूलाई सुरक्षा प्रदान गर्न सक्छौँ जस्तो मलाई लाग्छ। तर नेपाल सरकारले अविलम्ब त्यो अस्पताल खुलाउने पहल गरिदिनुपर्छ।
पर्सामा मात्र करिब 1000 जनामा संक्रमण देखिएको छ, जसमध्ये 600 भन्दा बढी होम आइसोलेसनमा छन्। बाँकी रहेका संक्रमितको वीरगञ्जका विभिन्न अस्पतालमा उपचार भइरहेको छ। अस्पतालमा उपचारका लागि पुगेर पनि अस्पतालहरूमा बेड अभाव हुँदा भुइँमै राखेर उपचार गर्नु परेको संक्रमितका आफन्तहरूले बताएका छन्।
मरेजी सब छटपटाता, बेहोश होता, ऑक्सीजन लगावा का कपड़ा लगाव तनी हाई पर तनी होने जाता होने जाता, अंति आवत फिरता। तैका निमन से दवा सुई निमन से चलावा कह दी।
दवाई सुई नहीं के लिया चलावत।
बड़ी दिक्कत बा यहाँ। काठमाडौँ से सुई प्लेन से आवता, काठमाडौँ से कालू तो 2 फीस 6 फीस लिखे का चाही तो 1 फीस लिख ले बा। है देखी तो है।
शुक्रबारदेखि नै यहाँ आउनुभएको छ। यहाँनिर सरकारी तौरबाट डाक्टरहरूबाट धेरै लापरवाही छ। यहाँ तपाईँको अक्सिजन आफै लाउने, आफै तानेर गएर लगाउने, अनि त्यहाँ आफै त्यो नाकमा हाल्ने, केही पनि नगर्ने। यहाँ डाक्टरहरूको तर्फबाट, नर्सहरूको तर्फबाट सबै काम कुरुवाले नै आफै गरिराख्नु भएको छ। त्यस्तै यहाँनिर कति रेन्जमा चलिरहेछ, के चलिरहेछ, डिस्चार्ज गर्नको लागि भन्दाखेरि माथिको डाक्टरसँग भन्नुहुन्छ यति रेन्जमा चलिरहेछ र अवस्था ठिक छैन, यो छ, यस्तो विडम्बना स्थिति छ यहाँको।
हुन त अहिले पर्सामा लकडाउन गरिएको छ, तर सीमावर्ती जिल्ला भएकाले पर्सामा यसअघि नाकामा कडाइ नहुँदा भारतबाट आएकाहरूबाट संक्रमण फैलिएको अनुमान गरिएको छ। यता सुदूरपश्चिम प्रदेशका अस्पतालहरू पनि कोरोना संक्रमितले भरिएका छन्। प्रदेशका सरकारी अस्पताल एकातर्फ जनशक्ति अभाव खेपिरहेका छन् भने अर्कोतर्फ कोभिडका बिरामीका लागि शय्या अभाव देखिएको छ। सुदूरपश्चिम प्रदेश सरकारले कैलाली र कञ्चनपुरमा छुट्टै कोरोना अस्पताल निर्माण गरेको थियो। 50-50 बेड क्षमताका यी अस्पताल अहिले भरिएका छन्। यति मात्र होइन, प्रदेशको सबैभन्दा ठूलो सेती प्रादेशिक अस्पतालमा कोरोनाका बिरामीका लागि 55 बेड राखिएको छ, तर यहाँ पनि एउटा बेड खाली छैन, जसका कारण अस्पतालमा थप संक्रमित आए भर्ना नै गर्न नसकिने स्थिति आएको छ।
हाम्रो यो सेती प्रादेशिक अस्पतालको कोरोना यस्ता अस्पतालको हाम्रो अहिलेको हालको क्षमता चाहिँ 55 बेड हो। अनि आजको हेर्दाखेरि 55 बेड फुल छ एकदम।
त्यसमा 3 जना चाहिँ भेन्टिलेटरमा हुनुहुन्छ, 11 जना आइसियुमा हुनुहुन्छ, 25 जना अक्सिजन सपोर्टमा हुनुहुन्छ अनि 19 जना चाहिँ मोडरेट केसहरू हुनुहुन्छ। त्यसले गर्दा हाम्रो अहिलेको क्षमताले ठ्याक्कै त्यसमा एउटा पनि मान्छे नअट्ने खालको अहिले स्थिति छ।
कञ्चनपुरकै महाकाली अस्पतालमा पनि 50 शैय्याको कोरोना अस्पताल त छ, तर यसमा पनि बेड छैन। अझ अस्पतालका करिब आधा संख्याका स्वास्थ्यकर्मी नै आइसोलेसनमा छन्। जनशक्ति र उपकरण अभाव खेपिरहेको महाकाली अस्पतालमा कोरोनाका बिरामी बढ्दै गएपछि उपचार नै चुनौती बनेको छ। चिकित्सकका अनुसार सुदूरपश्चिम प्रदेशमा यस प्रकारको अवस्था भारतमा देखिएको संक्रमणको प्रभावले देखिएको हो। सुदूरपश्चिम प्रदेशका 9 जिल्लामा रहेका 12वटा सरकारी अस्पतालमा जम्मा 922 शैय्या छन्। प्रदेशभरिका सरकारी अस्पतालमा कोरोना बिरामीका लागि उपचार गर्न 251 शैय्या रहेको सरकारी दावी छ। निजी अस्पतालले समेत 100 बेड कोरोना संक्रमितका लागि छुट्याउने निर्णय गरेको जनाइएको छ। यता प्रदेश सरकार भने सुदूरपश्चिममा उपकरण अभाव नरहेको दावी गर्दै केही दक्ष जनशक्ति अभाव भएकाले करारमा कर्मचारी भर्ना गर्ने तयारी रहेको र क्षमताले भ्याएसम्म सरकारले काम गरिरहेको दावी गरेको छ।
क्र्याकज्याप गरेर लिन सक्ने, एकैचोटि हस्तक्षेप गर्न सक्ने अधिकार प्रदेश सरकारलाई छैन। यो चाहिँ अस्ति नेपाल सरकारले जारी गरेको चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई मात्र अधिकार क्षेत्र भए हुनाले अब उहाँहरूलाई सम्झौता गरेर हामी चाहिँ सेवा सञ्चालन गर्नलाई तयार छौँ। र गेटा मेडिकल कलेजको भवनको सन्दर्भमा पनि त्यो शिक्षा मन्त्रालय अन्तर्गतको भवन रहेको र त्यसको लागि स्वास्थ्य मन्त्रालय मार्फत हाम्रो शिक्षा मन्त्रालयसित समन्वय भइरहेका चाहिँ छ। उहाँहरूले चाहिँ दिनको लागि आनाकानी गरेको अवस्था चाहिँ छ। यदि उहाँहरूले चाहिँ दिएन भने स्वास्थ्य मन्त्रालयले जुन चाहिँ अधिकार चाहिँ छ उहाँले प्रयोग गरेर हामी ल्याउँछौँ। पहिले कुरा समन्वय सहकार्यमा काम गरौँ भन्ने उसमा लागिरहनु भएको छ। यदि गेटा मेडिकल कलेजको त्यो भवन प्राप्त भयो भने त्यसमा हामी अक्सिजन सहितको उपचार केन्द्र र आइसोलेसन सेन्टर चाहिँ सञ्चालन गर्ने चाहिँ हाम्रो कार्यक्रम रहेको चाहिँ छ। त्यही अनुसारको हामी कम्तीमा 100वटा अक्सिजन सिलिन्डर सहित त्यहाँ चाहिँ बेडहरू व्यवस्थापन गर्ने, अन्यलाई चाहिँ हामी आइसोलेसनको रूपमा जस्तै सामान्य ज्वरो आएको तिनीहरूलाई त हामी भुइँमै राखेर पनि ट्रिटमेन्ट गर्न सकिन्छ।
सुदूरपश्चिम सरकारले यस्तो दावी गरिरहे पनि प्रदेशभर कोरोनाका गम्भीर बिरामी बढेसँगै शैय्या अभाव मात्र भएको छैन, अक्सिजन र अन्य औषधिको समेत अभाव हुन थालेको छ। यस्तोमा सरकारको तयारी फितलो देखिएको मात्र छैन, समयमा नाका बन्द नगर्दा भारतको संक्रमण नेपालमा फैलिएको पनि छ। खोज खबरका लागि पर्साबाट नरेश सराफ र कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
हो, प्रदेशभर कोरोना संक्रमण तीव्र बनेपछि सुदूरपश्चिम प्रदेशको सेती प्रादेशिक अस्पताल र महाकाली अस्पतालमा बनाइएको कोभिड अस्थायी अस्पतालमा समेत शय्या अभाव हुँदा थप बिरामी भर्ना गर्न समस्या देखिएको छ। अझ स्वास्थ्यकर्मी नै आइसोलेसनमा बसेपछि अहिले अस्पतालहरूमा उपचार गर्ने जनशक्तिको समेत अभाव चुलिएको छ। यस्तै पर्सामा पनि कोरोना संक्रमितको संख्या बढेसँगै उपचारमा समस्या भएको छ भने अस्पतालमा शय्या र जनशक्ति अभाव छ। अस्पताल पुगेका संक्रमितले समेत बेड नपाएर भुइँमै उपचार गर्न बाध्य छन्। तसर्थ अहिलेको संक्रमण जोखिममा सबैले सचेत र सतर्क हुन आवश्यक छ भने सरकारले पनि उपचार सहज बनाउन अझ बढी जनशक्ति र बेड थप्न पर्ने देखिन्छ। हौस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 6074 मा पनि फोन गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।